अग्निदेखि मेरो मन तिम्रो नामलाई मैले पुकार्छु। यो मायाको चिन्ह राख्छु, कसैले नबुझ्ने। मेरो हृदयमा माया, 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 मेरो हृदय। अग्निदेखि मेरो मन तिम्रो नामलाई मैले पुकार्छु। यो मायाको चिन्ह राख्छु, कसैले नबुझ्ने। मेरो हृदयमा माया, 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 मेरो हृदय।
आज फिस सेलिङ छ कि छैन फेरि?
छ छ, किन नहुने?
छिर्छ यहाँ?
फ्राइडे छिर्छ। ल, पार्कवुड ट्राउट फार्ममा आएको छौँ हामी माछा लिनुलाई। ल, फुलै फुलको गार्डन छ।
यस्तो घरमा गजब हुन्छ है।
यस्तो घरमा बस्न पाए त क्या आनन्द आउँथ्यो।
एउटा नि छैन त गाडी त अनि।
अनि
अनि सेल छ कि छैन?
सेल किन नहुने? ल, हामी चाहिँ ट्राउट फार्ममा फेरि माछा लिन आयो आज। कस्तो छ ल, यस्तो छ यहाँ। यहाँ घर छ उनीहरूको आफ्नो प्राइभेट। यस्तो मजा आउँछ। फ्रेस फिस मारेर लगेर जाने हो। यहाँ हाँस पनि पाइन्छ। हाँसको जोडी बसिरहेको छ है, कति क्युट।
मामा घर यस्तो हुन्छ क्या हाम्रो पहिला।
अँ, खुब खान्थ्यो है। बच्चा हो क्या यिनीहरू त? कस्तो क्युट। ठुलो हो यो। माछा खानुलाई आयौँ हामी त। माछा बेच्छ कि बेच्दैन सोध्नु पर्यो। यहाँ त आफै फिसिङ गर्न नि पाइन्छ यहाँ त। फार्मिङ, माछाको फार्मिङ थियो अघि। ल, माछाको फ्रेस ट्राउटको 1 किलोको 8.50। गटेड त्यो निकालेको चाहिँ, होलको चाहिँ 8 पाउन्ड पर किलो। हामीले 5बाट सुरु गरेको थियो है, अहिले यति पुगिसक्यो टप्प। 4.50 आउनु। के के पाइन्छ? Smoke bacon, boneless trout fillet, smoke trout, सबै कुरो पाउँछ। डक पनि पाउँदो रहेछ, स्मोक डक ब्रेस्ट 40 पाउन्ड। ससेजहरू। ए ल, आउनु होला यतै नजिक हुनुहुन्छ भने पार्कवुड भन्ने ठाउँमा, केन्टमा राम्रो छ। ए, यहाँ घर छ, कस्तो आनन्द छ नि त यहाँ चाहिँ। Please respect our wildlife रे यहाँ। ए ल ल ल, आयो मान्छे। Okay. Yeah,
Yeah, okay. How many would you like?
7,
6 kilo, 7 kilo, कति लाने हो?
हामीले लान्छ।
How much? 7 kilo?
7 kilos.
ल माछा। ए, लाने भनेको? त्यसो भए हामी बढी लैजाउँ न त।
5 किलो चाहिँ लान्छु म।
ठिकै छ।
ठिकै छ नि त।
फ्रेस माछा समात्यो।
I can't find in Nottingham like this farm. I don't know.
माछा, फ्रेस ट्राउट माछा। कत्रो कत्रो छ माछा। आमामामा। यहाँ देख्दैन है माछा, यहाँ टन्नै रहेछ नि कति माछा।
भित्र कति छ?
यही हो हाम्रो माछा।
ठुलो ठुलो हाँस्ने थियो नि पहिला त, अहिले त नरहेछ।
त्यो आजभोलि
One more maybe?
हाम्रो बच्चाहरूलाई पठाइदिनु पर्यो।
Maybe one of those would do. 6.2, too big. That one maybe. 6. Just about.
6. Yeah, it's okay.
Yeah.
This is 6 kilo. Wow.
50 pounds, 51. Okay, 34.90.
This one's nearly.
All the time we bring it in cash.
Yeah.
Yeah.
That's why we just 34.90.
20. This one?
Yeah, for us. Yeah, that's okay.
Yep.
Yeah, thank you. Yeah.
All right.
Yeah. यो चाहिँ अर्ग्यानिक हनी पनि पाउने, तर 8 पाउन्ड। पहिला 5 पाउन्ड, 8 पाउन्ड पहिला 8 पाउन्ड।
नलाने त्यसो भए?
ल्याउनु न अनि लानु हो नि।
छ त अनि कहिले माछाको
पाउँछ।
अन्डा पछि मेसिनले निकाल्छ, कस्तो मजाले चट्ट चिर्यो अनि झ्याप्प झ्याप्प मजाले धोयो है, कस्तो मजाले सफा गरिदिन्छ। कस्तो रमाइलो छ नि यहाँ त है। मजाले माछा साछा किन्यो, यहीँ बस्यो। यहाँ फिसिङ पनि गर्न पाइन्छ। मजाले फिसिङ आफै गर्यो अनि माछा आफै मार्यो अनि माछा लगेर जानु पाउँछ। तर कति पर किलो छ कि के छ, अब कति मार्यो त्यो अनुसारको पैसा तिर्नुपर्छ। एकदम राम्रो एरिया लाग्छ मलाई चाहिँ, आनन्द छ है बसेर। फुलहरू कति राम्रो फुल्छ पछि, डेलिया फुल फुलाउँछ। अहिले चाहिँ यो मात्रै छ, ड्याफोडिल र टुलिप मात्रै फुल्छ यति बेला चाहिँ। भर्खर मार्च लाग्दैछ नि त। साह्रै आनन्द आउँछ, फ्रेस माछा नि खान पाइने है, यहाँको नेचरको पनि देख्न पाउने। अर्को मान्छे नि आयो, कस्टमर आयो आयो, बिजी छ अरे बिचरा बाजे। कति आनन्द छ। तालमा पनि माछा मार्यो बस्यो, डकहरू पुरै गुराँस पनि फुल्छ हौ त्यो कुना कुना त गुराँसै गुराँस छ, त्यो गुराँस फुल्ने बेलामा आनन्द छ यहाँ। साथी हो, आउनु होला। चाहिँ मेडस्टोनबाट 15 मिनटको बाटो, 5-6 माइल टाढो पर्छ पार्कवुड भन्ने ठाउँमा। तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, म तपाईँलाई एड्रेस पनि दिनेछु। खेल्ने ठाउँ यहाँ थियो, रुख ढालेछ मजाले, कस्तो राम्रो जोडी हाँसहरू घुम्दैछ। अब रमाइलो दिन आयो युकेमा, घाम लाग्न थालेछ बल्ल बल्ल। नेपालीहरू पनि आएछ बच्चा लिएर, कति आनन्द छ हेर्नु नि ठाउँहरू त्यहाँ मजाको। कस्तो मिठो फुल फुलेको नि त कलर। ल हामी त माछा टन्न बोकेर अब हिँड्यो घरतिर। ल बाई बाई साथी हो। कति किलो भयो दिदीको? 6 किलो, हाम्रो 4 किलो होला होइन? ल जाउँ। क्युट छ। टन्न। ल हामी त माछा बोकेर घरतिर लागि है साथीभाइ हो। ल आउनु होला। कस्तो मजाले फ्रेस वाटर हो कि अब
समरमा रमाइलो हुन्छ हौ अब।
समरमा चाहिँ पुरै फुल फुल्छ नि त, अनि डेलिया कति राम्रो देख्छ नि त। अब त्यो नेपालीमा त आएको छ। ल, यता पनि छ, यता पनि छ होला क्या। यिनीहरूले त्यो फ्रेस वाटर उ गर्नलाई जम्मा गरेको कि। ल छ। ल, हामी चाहिँ गयौँ अब। ल, बाई बाई। ट्राउट फार्मबाट निस्क्यो अब हामी। हनी कति राम्रो छ हेर्नु, यस्तो मजाले।
हनी लिएन होइन?
हनी गयो 8 पाउन्ड छ क्या अहिले नि, अस्ति सम्झिने दिनुभएको, मैले ल्याएको पनि छ।
सम्झिले पनि दिएको छ र होइन?
चिरीले दिएछ त, ल्याइदिनु भएको। बाटो चाहिँ अलिक छ यहाँनिर, निस्किनु पनि गाह्रो छ है। बाटो चाहिँ यस्तो छ भित्रभित्र।
Continue straight onto Home Mill Lane.
नेपालतिर जस्तै छ नि, यहाँ बारहरू हालेको। यस्तो बार बारेको र यस्तो बाटो देख्यो भने चाहिँ गाजलको याद आउँछ